राजनीतिको दबाब परेको छ, माथिदेखि तलसम्म राजनीतिक दलको दबाब परेको छ भनेर मलाई खुद भन्नुभएको छ।
जङ्गलको जनावरलाई रिझाउन सकिन्छ, त्यस्तोलाई रिझाउन पनि नसकिने रहेछ फेरि।
यस्तो खालको घिनलाग्दो राजनीति भयो कि मान्छेको है। अब यो लामखुट्टे
चिम्लेर बसेका छौँ न सर। यो राजनीति हो, राजनीति हो, राजनीति हुनु हुँदैन, यो राजनीति खारेज हुनुपर्छ। चाहिँ हामी धराने जनताले त्यो 40वटा टोल विकास संस्था चाहिँ कहाँ छ भनेर अब चाहिँ मिडियामा चाहिँ हामीले चाहिँ उजुरी हाल्नुपर्ने हो कि अथवा चाहिँ इलाकामा उजुरी हाल्नुपर्ने हो, मैले यो बुझिरहेको छुइनँ। एकजना स्वतन्त्रको मेयर भयो भन्दैमा कसैले चेप्नु हुँदैन। किन?
न पार्टी चिन्छ, न जाति चिन्छ, न धर्म चिन्छ, न भूगोल चिन्छ, यसले केही पनि चिन्दैन नि त, यसले त सिर्फ टोक्ने हो। तर
बोलिराखेको अवस्था छ। लामखुट्टेको आतङ्क, डेङ्गु लागेर बिराम भएको यो कुराहरू थुप्रै छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले अहिले भर्खर पनि दुई चारवटा बैठकमा त्यही कुराहरू राखेर म आउँदैछु हिँडेर। तपाईँहरूले पनि आफ्नो आफ्नो भूमिका खेल्नुपर्छ। एउटा जिम्मेवार नागरिक बन्ने होइन काम गर्नु पर्यो। यहाँ जिम्मेवार नागरिक कसरी बन्ने त भन्दाखेरि जिम्मेवार नागरिक बन्नलाई होइन, जिम्मेवार नागरिक भनेको को हो भन्ने के अरे हामीले बुझ्नु जरुरी हुन्छ। अलि हेर्नुहोस्, आफ्नो लागि मात्रै सोच्ने मान्छेलाई जिम्मेवार नागरिक भन्दिनँ म चाहिँ। आफ्नो परिवार, आफू, आफ्नो आफन्त यति मात्रै होइन, हामी बस्ने छरछिमेक, हाम्रो टोल चोक, वडा, नगर है, हाम्रो देशै भनौँ न, को लागि चाहिँ हामीले सोच्नुपर्छ। काम कहिले नसकिने रहेछ होइन। हाम्रो बाजेले काम सिद्ध्याएको भए बाउले किन गर्नु पर्थ्यो? बाउले नै काम गरेर सिद्ध्याएको भए होइन, हामीले किन दुःख पाउनु, किन काम गर्नु पर्थ्यो? र हामीले काम गर्छौँ, हाम्रो छोरा नातिको फेरि उसको अर्को काम हुन्छ। काम कहिले नसकिने रहेछ। अब काम पनि विभिन्न खालको काम हुन्छ। कोही काम हुन्छ, अब दिनभरि हामी चाहिँ नि काम गर्छौँ पैसा कमाउनको लागि, कहिले कतिले काम गर्छौँ होइन, कतिले चाहिँ समाजसेवा पनि गरिराखेको हुन्छ। समाजसेवा चाहिँ काम होइन भन्ने पनि होइन फेरि है। त्यसले गर्दाखेरि अब समाजसेवा हामी तपाईँले मिलेर जति सकेको आफ्नो हैसियतले भ्याएअनुसार गरिराखेकै छौँ होइन। अब कसैले थुप्रै गर्नु सक्छ अरे, कसैले गर्नु सक्दैन, कसैले थोरै मात्रै गर्नु सक्छ होला। अब समाजसेवा गर्ने कुरामा चाहिँ म के भन्न चाहन्छु, अब अहिले चाहिँ समाजसेवा यतिखेर चाहिँ समाजसेवा सबभन्दा ठुलो समस्या चाहिँ लामखुट्टेको लार्भा खोजेर मार्ने, आफ्नो घरको मारे, सबैले मारे त हुन्थ्यो, मार्दैन रहेछ क्या। बिरामी हामी भइराखेको छौँ। हामीले मारेको डेङगुको लार्भाले अब हिजो 17मा तल गइयो, डाँफे चोक के भन्नु त्यसको आसपास कोही त्यहाँ चौकीखोला तलतिर त्यति लार्भा मारेकोले धेरै मान्छेहरू बिराम हुनुबाट मुक्त हुनुभयो है। त्यो कुरा सम्झेर तपाईँले आफूले आफैलाई धन्यवाद दिनुपर्छ। आज हामी 16मा जाँदैछौँ है। हुन त यसो हेर्दा के गरी हिँडेको, यसो कुदिन्छ, खालि पानी भत्काउँछ, के हुन्छ र त्यसले भन्ने पनि लाग्न सक्छ। तर त्यो नगर्दाखेरि कतिजना मान्छे भोलिको दिनमा चाहिँ सङ्क्रमित भएर बिराम हुन्छ। बिराम मात्रै भए त हुन्थ्यो नि, कसैको ज्यान पनि गइराखेको छ है। त्यो ज्यान जानेमा तपाईँ हामी पनि पर्न सक्छौँ भोलि होइन। हामी चाहिँ के अजम्बरीको बुट्टी लिएर आएको हो र? होइन होला होइन। र हामीलाई सुगर, प्रेसर लगायतका बिरामीहरू, विभिन्न खालका मुटुको बिरामी, दमको बिरामी, के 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 बिरामीहरू पहिल्यैदेखि छ भने चाहिँ झन् डेङ्गुले टोक्यो भने र हामी ज्येष्ठ नागरिक, अलिकति ज्येष्ठ नागरिक र केटाकेटीको चाहिँ के हुन्छ भने होइन, रोगसँग लड्ने क्षमता हुन्छ क्या शरीरको। रोगसँग लड्ने क्षमता चाहिँ केटाकेटी सानसानो नानीहरूमा कम हुन्छ र ज्येष्ठ नागरिकहरूमा कम हुन्छ होइन। बुढ्यौलीमा पुगेका मानिसहरूको कम हुन्छ रोगसँग लड्ने क्षमता। र त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ जोगाउन सक्छौँ र त्यसको लागि तपाईँ हामीले कोसिस गर्नुपर्छ। त्यसै तपाईँ हामीले यत्रो दुःख गर्छौँ, छोराछोरी भोलि होइन एडिक्ट भइदियो भने के गर्नु, अब त दुःख पाइन्छ त, खुकुरी लिएर खेदाइहाल्छ होइन। चाटेर हुर्काएको छोराले काट्न खोज्छ भनेर रुने मान्छेहरू मैले भेट्छु।
एउटा छोरा छ है, कति मायाले हुर्काएको, भरे गएर त गाँजा गोटी खान थाल्यो, खुकुरी लिएर खेदाइदियो छोरा, के भन्नु है। त्यो बरु जङ्गलको जनावरलाई रिझाउन सकिन्छ, त्यस्तोलाई रिझाउन पनि नसकिने रहेछ फेरि होइन। आज लगेर ए सुधार गऱ्यो, 3-4 महिना ऋण पान गरेर चाहिँ नि लग्यो, पुऱ्यायो, भोलि निस्केपछि त फेरि 15 दिनपछि त्यस्तै गरिरहेको। अनि त्यो खालको दलदलमा हाम्रो छोराछोरी फसोस् भन्ने त हामीलाई त लाग्दैन होइन। कोही नगरवासी त्यस्तो होस् भन्ने मलाई त लाग्दैन होइन। त्यसको विरुद्धमा पनि हामी लड्नुपर्ने छ, डेङ्गुको विरुद्धमा पनि लड्नुपर्ने छ है। भ्रष्टाचार विभिन्न खालका समस्याहरू छन् यहाँ। भ्रष्टाचार भनेको चाहिँ के हो भन्दाखेरि राज्यको पैसा चोर्नु हो क्या, चोर हो भ्रष्टाचारी भनेको चाहिँ चोर हो। बाटो बन्ने पैसा गोजीमा हाल्ने होइन, जलाधार अर्काको सम्पत्ति उसलाई चाहिँ विभिन्न सेटिङ र पावर मिलाएर चाहिँ नि आफ्नो नाममा पार्ने, सबै कुरा बेचेर खाने है। जनता त्यहाँनिर सिटामोल नपाएर दुःख पाएर खत्तम बिजोग भइराखेको अवस्था छ होइन। 100 केजी सुन तस्करी गरी हिँड्ने, यस्ता विरुद्धमा कसले आवाज उठाउँछ होइन भन्दाखेरि त्यस्तो विरुद्धमा आवाज उठाउने पनि बन्नु पऱ्यो हामी होइन। त्यो बिरुवै मात्रै रोपेर ढुङ्गै मात्रै बोकेर हुन्छ, त्यो पनि गर्नुपर्छ। त्यो चाहिँ नहुने भनेर किन गरेको भनेर फेरि प्रश्न सोध्नु मन लाग्छ, त्यो पनि गर्नुपर्छ। तर त्यति मात्रै गरेर पनि भएन क्या, सचेत पनि हुनु पऱ्यो, पौरखी पनि हुनु पऱ्यो, सचेत पनि हुनु पऱ्यो क्या। अन्याय अत्याचार चाहिँ सहेर बसिराख्ने भने के मजा हुन्छ, भएन। त्यसले गर्दाखेरि ती कुराहरू पनि छन् र यसरी सबै कुरा मिलाएर जीवनमा हामी अगाडि बढ्नुपर्छ, म चाहिँ त्यो भन्छु। त्यसका लागि चाहिँ नि अब हामीले एउटा यो डेङ्गु विरुद्धको अथवा क्षतिपूर्ति विसङ्गति विरुद्धको एउटा पब्लिक मान्छेहरूले कुरा पनि बुझ्नुपर्छ, काम पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, कुरा पनि बुझ्नुपर्छ। यो दुइटै कुरा होस्, यति भन्न चाहन्छु र तपाईँको समयको लागि धन्यवाद छ। ल मैले चाहिँ यति भने।
भने नि त्यो लामखुट्टे मार्नको लार्भा मार्नलाई पनि अघि हाम्रो यहाँ लीला सरले भन्दै हुन्थ्यो नि, यस्तो खालको घिनलाग्दो राजनीति भयो कि मान्छेको है। अब यो लामखुट्टे मार्नका लागि नै भनेर हामीले के गर्नुपर्ने भयो भन्दाखेरि एउटा फोर्स तयारी गर्नुपर्ने भयो क्या। त्यो फोर्सले तपाईँको कस्तो खालको तरिकाले परिचालित हुनु पर्यो भने हरेक वडा वडामा हामीले तपाईँको त्यो फोर्सको एउटा जथाइ बनाउनु पर्यो क्या। अनि त्यो जथाले चाहिँ के गर्नु, त्यो एउटा समूहले चाहिँ के गर्नु पर्यो भने आफ्नो आफ्नो वडामा भएको लामखुट्टेहरूलाई चाहिँ तपाईँको चाहिँ मार्नका लागि हामीहरू एक खालको तरिकाले परिचालित हुनुपर्ने भयो। किनभने अत्यन्तै घिनलाग्दो टाइपको राजनीति भयो क्या। एउटा घरको लार्भा मार्नको लागि पनि मान्छेमा कस्तो खालको भयो, तिमी हामी मिलेर मारौँ भन्दा पनि न के भयो, नमिल्ने भयो है, नमिल्ने भयो। यो मच्छरले न पार्टी चिन्छ, न जाति चिन्छ, न धर्म चिन्छ, न भूगोल चिन्छ, यसले केही पनि चिन्दैन नि त, यसले त सिर्फ टोक्ने हो। तर हाम्रो धरानमा यति घिनलाग्दो तरिकाको राजनीति भयो। हाम्रो लीला सरले अघि मलाई यस्तो मलाई मनकै कुरा बोल्दै हुनुहुन्थ्यो क्या। अनि यस्तो खालको परिपाटीलाई अब हामीले अन्त्य गर्नको लागि आजको दिनदेखि चाहिँ हामीले एउटा फोर्स नै तयारी गर्दैछौँ। अब 17मा एउटा फोर्स तयारी गर्नु पर्यो, 18मा एउटा तयारी गर्नु पर्यो, 19 20 भनेको 20 वडामा हामीले खालको त्यो फोर्स तयारी गर्नु पर्यो। अब हाम्रो अघि यहाँ मात्रै मैले अघि म छलफल गरेर आएको थिएँ, अब कुनै ठाउँको यहाँ टिएलओको कुरा आयो होइन, अनि तपाईँको टिएलओको अध्यक्षहरूले यसो उसो गर्नु भन्दैन, यो त हुँदैन भन्छ, हामीलाई त गरौँ न भन्यो भने सबै त्यो सामानहरू छन् अरे, कता कता थन्काएर आएको छ भने त्यहाँ एक्टिभ हुन चाहँदैन अरे, उनीहरू एक्टिभ हुनै मान्दैनन् अरे क्या, उनीहरू के के गर्छन् कता कता गर्छन् भनेको छ। मेरो हिसाबले त्यही भएर पनि टिएलओहरूले मलाई यो धरानमा चाहिँ नि यो डेङ्गु नियन्त्रण गर्नको लागि सहयोग भएन भन्नु खोजेको अर्थ चाहिँ के हो भने तपाईँहरू आफै विचार गर्नुहोस् त, यदि टिएलओहरू यत्रो धेरै छ धरानभरि, टिएलओहरू एकछिन एक्टिभ हुने भने एक घन्टामा सखाप पार्दैन त?
पारिहाल्छ सर।
ल हेर्नु त, एक घन्टाभित्रमा धरानमा डेङ्गु सखाप पार्न सक्ने तागत छ धरानमा। तर के भयो त भन्दाखेरि यो अत्यन्तै घिनलाग्दो खालको राजनीति भइदियो क्या। यहाँ परिचालित गर्नुपर्ने, जसले परिचालित गर्नुपर्ने उनीहरू एकदम कानमा तेल हालेर यो हाम्रो काम होइन है, यता नगर प्रमुख कुदिन्छ, त्यहाँ अभियन्ताहरू को कोहरू कुदिन्छन्, उनीहरू त्यहाँ यताउति कुदिन्छ, उनीहरूको काम हो भनेर त्यहाँ चुइक्कै तपाईँको बोलेको छैन। अनि हामी आम नागरिक पनि के भइरहेका छौँ भन्दाखेरि चाहिँ अब हामी त के छौँ भन्दाखेरि त तपाईँको चाहिँ सबै कुरा त यो दुईवटा आँखाले त देखिँदैन नि त, दुईवटा आँखाले कति देखिन्छ र होइन। ती सबै तपाईँको चाहिँ नि एक हिसाबले भने ती नागरिकहरू पनि के छन् भन्दाखेरि अब अचेत अवस्थामा हुन्छ क्या। उहाँहरू सचेत भयो भने त सचेत भएर यो काम भइहाल्थ्यो। अब अचेत अवस्थामा हुनुहुन्छ नि उहाँहरूले अचेत अवस्थाबाट हामीले चाहिँ के गर्नु भन्दा सचेत बनाउनको लागि चाहिँ अब एक प्रकारले तपाईँ हामी परिचालित हुनुपर्ने अवस्था सिर्जना भएको छ। किनभने यो डेङ्गुको प्रकोप चाहिँ दसैँसम्म पनि जान्छ अरे क्या यसको। किनभने जुन यो इन्भाइरोमेन्ट, जुन वातावरण भइरहेछ, धरानको जुन टेम्परेचर भइरहेछ, यो चाहिँ सबैभन्दा एकदम यो डेङ्गुको लार्भा सुइटेबल हुने, डेङ्गुको लार्भा बढ्ने खालको होइन भनेको चाहिँ त्यो खालको एउटा स्थिति पुगिसकेपछि एउटा सानोभन्दा सानो पेप्सीको र पानीको बोतलको बिर्कोमा पनि मैले यसो हेरेको 30-40वटा त लार्भा भेटिँदो रहेछ क्या। भनेपछि त्यो अवस्थाबाट हामीलाई अहिले सिर्जना भइरहेको छ। अनि हाम्रो डेङ्गुको नियन्त्रण चाहिँ के छ त भन्दाखेरि दिनदिनै घट्नुपर्ने, त्यो घटिरहेको स्थिति छैन। किन भन्दा हाम्रो अघि अब मात्रै नगर प्रमुख मेयर साहबले चाहिँ तपाईँको चाहिँ नि सङ्घ संस्थाहरूलाई बोलाउनु भयो, विभिन्न सबै बोलाएर सबै गरिसक्नुभयो। तर सबैको के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो परिवार हुन्छ। परिवारको एउटा आदेशकर्ता अभिभावकले नै आदेश नदिएपछि गर्नै नभनेपछि तपाईँको चाहिँ नि अरू सदस्यले गर्ने कुरो त आउँदैन। अनि चाहे संस्थाको होस्, चाहे टिएलओको होस्, चाहे जेसुकैको होस्, ती सबै सङ्घ संस्था टिएलओ जस्ता हाम्रो जुन गठन गरिरहेका छन्, यी सबैको चाहिँ जिम्मेवारी चाहिँ के भयो त भन्दाखेरि चाहिँ नि पुरा भएन, जिम्मेवारी पुरा गरेको छैन। त्यस कारणले हप्तामा चाहिँ शुक्रबार र तपाईँको चाहिँ नि मङ्गलबार दुई हप्तामा दुईचोटि सर्च एन्ड डिस्ट्रोय कार्यक्रम चलाउनु भनेदेखि टिएलओहरूले त्यति मात्र कार्यक्रम चलाउनु भने डेङ्गु त स्वाटै एकैचोटि तपाईँको ड्यामै तल खस्ने हो क्या। तर त्यो परिचालित भएन। किन भन्दाखेरि अब सबै टिएलओहरू सबै तपाईँको चाहिँ नि प्रायः जस्तो के भइदियो भन्दाखेरि जसले परिचालन गर्नुपर्ने थियो त्यो परिचालन गर्ने मान्छेले परिचालन नगरेपछि के गर्ने, तिमीहरू चुप लागेर बस है, चुप लागेर बस भनेपछि अब सिधेन त। त्यही भएर डेङ्गु मार्नको लागि पनि हाम्रो लीला सरले भनेको तरिकाले भने अब हामीलाई बडो चुनौती भयो। यहाँ फौज एक खालको सेनै तयारी गर्नुपर्ने भयो, सर्च एन्ड डिस्ट्रोय गर्ने फौज नै तयारी गर्नुपर्ने स्थिति आएको छ। र आज चाहिँ हामी 3-4वटा वडाको आज माथि तपाईँको के गर्दैछौँ भन्दाखेरि तयारी गर्दैछौँ। आज चाहिँ स्वास्थ्य महाशाखा अन्तर्गत रहेर त्यहाँ हाम्रो एउटा के रहन्छ भन्दाखेरि तपाईँको सर्च एन्ड डिस्ट्रोय गर्ने एउटा फौज भन्छ, सेनै तयारी गर्दैछौँ। त्यो सेना तपाईँ हामी बन्नु पर्यो, एक एकजना बनिने तयारी हुनु पर्यो। त्यसो गऱ्यो भने हाम्रो धरानलाई हामीले डेङ्गु मुक्त गर्न सक्छौँ। अहिले सबैभन्दा ठुलो अघि यस्तोसम्म कुरा भयो, विश्वले कत्रो कत्रो उन्नति गर्यो, प्रगति गर्यो, विकास गर्यो होइन, विभिन्न टेक्नोलोजी होइन, विभिन्न प्रविधिहरू चाहिँ विकास गरिरहेको छ। हामी चाहिँ एउटा मच्छरले टोकेर टोकेर होइन बिजोग बनाएको छ। अनि त्यो एउटा मच्छरले टोक्नेमा पनि हामी राजनीति खेलेर यस्ता घिनलाग्दो खालको राजनीति गरेर हामी पछि परिरहेका छौँ। अब यसको अन्त्य गर्नुपर्छ चाँडोभन्दा चाँडो, र सबैजना त्यो हिसाबले हामी लागि पनि पर्नुपर्छ है। ल त्यति नै के छ भन्नु तपाईँहरूको?
टिएलओ अध्यक्ष लीलाबहादुर बुढाथोकी हुनुहुन्छ।
मरे मरे मान्दैन हो, पटक्कै मान्दैन हो मान्छे।
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
आज खास चाहिँ यहाँ तपाईँहरू के को लागि उपस्थित हुनुभएको थोरै बताइदिनुहोस्।
यहाँ के छ?
आज हामी चाहिँ खास गरी उपस्थिति हुने महत्त्वपूर्ण यो अहिलेको धरानको जुन एउटा जटिल परिस्थितिमा अहिले धरान गुज्रिरहेको छ, यो डेङ्गुको विषयमै हो आजको हाम्रो छलफल भनेको। विशेष गरी यो डेङ्गु चाहिँ कसरी नष्ट गर्ने भन्ने विषयमै हो सर।
खास यो डेङ्गु सम्बन्धी पनि धरानमा केही राजनीतिक चल्दैछ पनि भन्नुभएको भन्ने सुनियो, खास कस्तो के लाग्छ तपाईँलाई चाहिँ यस विषयमा?
होइन, यो यथार्थ हो।
हो।
किन यथार्थ हो भन्नुहुन्छ भने अहिले धरान सत्र डाँडा घोपा नमुना मार्ग टोल विकास संस्थाले बिहान बेलुका दुई दिनमा अहिले लार्भा खोज र नष्ट गर अभियान चलाएको छ। र हाम्रो त्यहाँ सेतुलाल तामाङ दाईहरू भयो, दाछिरी शेर्पाहरू भयो, अरू त्यहाँ दाजुभाइ दिदीबहिनीहरूले पनि साथ सहयोग दिइराख्नु भएको छ हामीलाई। त्यहाँ अहिले लगभग लगभग 95% डाँडा घोपामा जुनसुकै मिडियाकर्मी जोसुकै आउँदाखेरि पनि हामीले देख्न सक्नुहुन्छ, त्यहाँ हामीले एकदम न्यूनीकरण गरेका छौँ र टोल विकास संस्थाकै अगुवाईमा त्यहाँ। र यो राजनीति हुनु हुँदैन। किन राजनीति हुनु हुँदैन भनेदेखि यो राजनीति नै हो, सिधा देखिछ यहाँनिर। एकजना स्वतन्त्रको मेयर भयो भन्दैमा कसैले चेप्नु हुँदैन। किन चेप्नु हुँदैन भने उहाँ पनि मानव हो। हामी धरानभरि बस्ने जुनसुकै टोल विकास संस्था हुन्, राजनीतिक दलका प्रतिनिधित्व व्यक्तिहरू, हामी पनि मानव हो। उहाँ पनि रात दिन एउटा डेङ्गुको लार्भा मार्न एउटा मेयर जस्तो मान्छे खटिराख्नु भएको छ भने हामी टोल विकास संस्था किन चुप लाएर बसेका छौँ, यो विषय मैले बुझेको छैन। बेला बेलामा फेसबुकमा पनि मैले हालिरहेको छु। धरान सत्रमा 41वटा टोल विकास संस्था छ।
टोटल गरेर।
टोटल गरेर 40वटा टोल विकास संस्था कहाँ छ मैले लाइट बालेर खोज्नुपर्ने हो कि अथवा चाहिँ हामी धराने जनताले त्यो 40वटा टोल विकास संस्था चाहिँ कहाँ छ भनेर अब चाहिँ मिडियामा चाहिँ हामीले चाहिँ उजुरी हाल्नुपर्ने हो कि अथवा चाहिँ इलाकामा उजुरी हाल्नुपर्ने हो, मैले यो बुझिरहेको छुइनँ। नभएदेखि किन भन्नुहुन्छ भने धरान सत्र तहस नहस भएको अवस्थामा टोल विकास संस्थाहरू खोइ कहाँ छन् त? मैले के भनेको छु, हातैमालो गरेर काम गरौँ न, आउनुहोस्, मेरोमा गरौँ, तपाईँहरूकोमा गरौँ, नबुझेका कुराहरूमा हामी जाउँ, माथि नगरमा जाउँ, वडामा जाउँ, सबैतिर जाउँ भनिरहेको छु। तर यो कहाँको दबाब हो कि अब कहाँको के हो कि यो चाहिँ मैले कुरा बुझेको छैन सर। तर म चाहिँ त्यस्तो खालको व्यक्ति होइन। समग्र रूपमा आफ्नो जनतालाई कसरी सुरक्षा राख्न सकिन्छ त्यो सुरक्षा राख्नेतर्फ हाम्रो डाँडा घोपा धरान सत्र डाँडा घोपा नमुना मार्गको टोल विकास संस्था एकदम लागिपर्छ। यो डेङगुको लार्भा मात्रै होइन, जुनसुकै चिजमा पनि टोल विकास संस्थाले थाहा पाएको विषयहरू अहिलेसम्म हामीले त्यसरी आँखा चिम्लेर बसेका छैनौँ सर। यो राजनीति हो, राजनीति हो, राजनीति हुनु हुँदैन, यो राजनीति खारेज हुनुपर्छ।
जस्तै तपाईँ
र एउटा लार्भामा हामी यसरी राजनीति गर्छौँ भने विकासको लागि हामी के गर्छौँ यो कुरा धराने जनताले बुझ्न एकदम जरुरी छ। र टोल विकास संस्था म यो मिडिया मार्फत, तपाईँको यो मिडिया मार्फत पनि सल्लाह सुझाव के दिन चाहेँ भनेदेखि म पनि टोल विकास संस्थाको अध्यक्ष हो र तपाईँहरू अध्यक्षहरू
यी लार्भाहरू डिस्ट्रोय लागि भन्दा यसको लागि चाहिँ हामीले इन्फर्मेसन दियो, यसलाई
15जना सदस्य हुन्छ एउटा टोल विकास संस्थामा। 41वटा टोल विकास संस्थामा लगभग लगभग 500-600 जना हुन्छ होला।
त्यसबारे चाहिँ हामीलाई थाहा छ।
तपाईँहरू कहाँ हुनुहुन्छ?
होइन, त्यो हो कि तर अब जस्तै हामीले बुझेको इन्फर्मेसन दिएको त्यसलाई कसरी चाहिँ डिस्ट्रोय नै गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ विस्तृत
तुरुन्तसँगले भोलिदेखि फिल्डमा तपाईँहरू चाहिँ आफ्नो घर छिमेक बाटो घाटो टोलमा लागि पर्नुहोस् र आफ्नो घरको पनि लार्भा नष्ट गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
जस्तै यसो भनिराख्दा तपाईँले होइन टिआरलो अध्यक्षज्यूहरू बा उहाँहरू आफ्नो ठाउँ आफ्नो क्षेत्रदै खटिराख्नु भएको पो छ कि अहिले तपाईँहरू सक्रिय भएर लाग्नुभएको यहाँ केही त आउनुभएको देखिरहेको छु दुई चारजना होइन,
अलिकति चाहिँ हामीले परामर्श यदि भयो भने चाहिँ हामीले राइट नभए काठमाडौँतिर पनि हाम्रो
एउटा लार्भा अन्डा पारेर
उहाँहरू कतिको खटिराखेकै देख्छु म प्रायः।
होइन, मलाई चाहिँ नि सर, मलाई चाहिँ मैले यो विषयमा उ गर्दै गर्दाखेरि चाहिँ मलाई पनि म नाम लिन चाहन्न, केही टोल विकास संस्थाले मलाई राजनीतिको दबाब परेको छ, माथिदेखि तलसम्म राजनीतिक दलको दबाब परेको छ भनेर मलाई खुद भन्नुभएको छ।
कम्प्लिट हुन्छ बच्चा।
म नाम लिन
त्यही कारणले चाहिँ लार्भा मार्न ननिस्केको।
होइन, लार्भाको विषय होइन, मैले चाहिँ अरू यो चाहिँ यो समसामयिक विषयमा धरान सत्रको विषयमा चाहिँ अगाडि ल्याउनुपर्छ। लार्भादेखि विभिन्न विषय भन्दाखेरि तलदेखि माथिसम्म राजनीतिक दलको दबाब पऱ्यो भन्नुभयो मलाई। मैले भने तपाईँ टोल विकास संस्थामा बसेर राजनीति गर्नुहुन्छ र राजनीतिक दबाबको कुरा सुन्नुहुन्छ भने चाहिँ तुरुन्त तपाईँ हट्नुहोस् है, नबस्नुहोस्। टोल विकास संस्था भनेको राजनीतिक दलको होइन, यो चाहिँ एउटा समाजको हो। यो समाजमा के समस्या पर्छ त्यो समाजको, राजनीतिक दलको होइन भनेर मैले भनिरहेको छु। र अहिले मलाई पनि पछिल्लो चरणमा धेरै दबाब आएको छ, तर हेर्दै जान्छु म पनि कतिसम्म दबाब म चिरफार गर्न सक्छु म पनि हेर्छु। किनभने होइन, म पनि एउटा पब्लिक स्कुल पढेको विद्यार्थी हुँ होइन, कतिसम्म यिनीहरूले गर्न चाहँदो रहेछन् म पनि हेर्छु।
तपाईँलाई पनि व्यक्तिगत रूपमा आइरहेछ दबाब? हजुर,
फिल्डमा उत्रेको दिन केही न केही वारपार तपाईँहरूले नै ल्याउनुहुन्छ, केही धैर्य चाहिँ गर्नै पर्छ। मैले जुन दिन फिल्डमा हामी उत्रिन्छु म त्यो दिन केही न केही विषयहरू बाहिर आउँछ नि सर,
त्यस्तो भइरहेछ। हस्, अरू केही छ तपाईँको?
अरू केही छैन सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।